यसरी कुरिलो टिपिरहेको छ, देख्न सक्नुहुन्छ है। पलाएर अब चाहिँ हार्भेस्टिङ भनौँ न। बोटहरू एउटा भाटामा टिप्नु भएन, यसरी टक्क जरे सुद्धा तलको चाहिँ सुपको लागि हुन्छ अरे होइन, माथिको खानाको लागि। आज चाहिँ हामी यहाँ कुरिलो फार्ममा भिजिट गरेको छौँ। देख्न सक्नुहुन्छ कुरिलोको लागि यो परेको झ्याम झ्याम बोराहरू, भुसाहरू यसरी ट्याङ्क बनाएर कुरिलो यहाँ पाइप ओछ्याएर होइन लाइन लगाएर लेन लेनमा त्यहाँ पानीको यहाँ सुविधा, सिँचाइको व्यवस्था गरिएको छ भने कुरिलो भइरहेको छ। टनल पनि यता कुरिलो सर
कहिले फल्छ?
अहिले फल्यो टिपिसक्नु भयो, टिप्ने बेला भयो।
टिप्ने बेला भयो। के टिप्ने त खै टिप्ने
यस्तो यस्तो
ए त्यस्तो त्यस्तो हो। ए उहाँ रहेछ त।
ऊ त्यहाँ त्यो
टिप्ने बेला भयो है।
किन बोट अलि अझै फिज्जे जस्तो भएन कि है अलि?
अहिले अब नयाँ हो नि त, अब
ए कति वर्षको बोट हो नि यिनीहरू?
ए
4-5 वर्ष, 4 वर्ष।
4 वर्षको बोटहरू हो है?
यो आफै पलाएर आउँछ, अब मर्छ, नयाँ पलाउँछ।
हजुर, अहिले पहिला त अलि ठुल्ठुलो भएको थियो होला नि है झ्याप्प।
अब यो झ्याप्प भइहाल्छ नि, यो ठुलो हुन्छ।
तलको गानो चाहिँ के गर्नु चाहिँ गर्नु हजुर, अनि गर्नु न।
त्यो त्यो त्यही पलाएर आउने,
अनि यता चाहिँ पानी लाउनु भएको, यहाँ चाहिँ लाउनु पर्दैन?
सबै ठाउँमा लाउनु पर्छ।
त्यसपछि खै त पाइपहरू छैन त।
पाइप यहाँ छोपिरहेको छ, भित्रभित्रै भिज्छ।
ए भित्र छ पाइप? ए हजुर।
जसरी भेटेको छ बाहिर, यो बाहिर देखायो त्यो भित्रै छ।
ए एक्लैको हो कि पार्टनरसिपको हो यो?
भित्रभित्र पार्टनरसिपै
ए
दुईजना।
उहाँ चाहिँ श्रीमती साथी चाहिँ जाऊँ न त।
मूर्तिलाई चिन्नुहुन्छ?
हजुर, त्यो कपाल पाल्ने मुक्ति होइन?
मूर्तिलाई
ए अस्ति उहाँ आउनुभएको थियो,
भर्खर भर्खरको मान्छे। हजुर हजुर, आउनुभएको थियो हाम्रोतिर भिजिट गर्नुभएको थियो, त्यही भएर हामी पनि यहाँ यसो आएको क्या।
आउँछौँ भन्थ्यो मलाई अस्ति हेरेको थियो। उता उता घुम्यो नि कता कता
हामी त उता घुम्न गइरहन्छ।
ए
अनि यो त यसको गानो त झन् यो कुरिलोको माथिको भन्दा हजुरको चाहिँ मुन्टा भन्दा
यो त पछि लास्टमा हो, अहिले त दिएँ।
अहिले टुसा खाने
यसमा पलाइरहन्छ।
ए अहिले टुसा खाने
यो निकालिदिएपछि पलाउँदै पलाउँदैन, सिद्धिहाल्छ।
लास्टसम्म त्यो एक मजाले कलेक्सन भएर बसेको हुन्छ है।
जरा काटेर फालेपछि सिद्धिहाल्छ।
तल चाहिँ बसेको हुन्छ नि त्यो पछि काम लाग्छ नि त्यो त मेनमा होइन,
त्यो त धेरै महँगो त्यही हो नि मेन त।
मेन त्यही हो होइन।
जरा यो त पलाइरहन्छ, बिग्रिँदैन।
भनेपछि त्यो पुरानो भए पनि बिग्रेर जाँदैन तरुलहरू जसरी।
कुनै कुनै बिग्रिन्छ यसमा, सबै त हुँदैन,
झन् एक वर्ष अगाडि नै गानो हालेको अर्को वर्ष बिग्रिँदैन, बरु बढ्छ बढ्छ होला बरु।
बिग्रिँदैन, त्यति धेरै बिग्रिँदैन। कम्तीमा बिग्रिन्छ होइन, किरासिरा लाग्यो भने बिग्रिन्छ।
ए खासै यो त किरा लाग्ने आइटम नै होइन तलको त।
यो टुसा छोडिदियो भने यसरी नै झ्याङ्गिँदै जाने होला।
अहिले नयाँ छोडिदिएको छु, पुरानो मरेर नयाँ छोडेको छु।
ए नयाँ त्यो।
पुरानो यस्तो पहेँलो भएर गएको।
ए
ए कुरिलो टन्नै लाउनु रहेछ।
यसको नाम मुक्ति हो है, कपाल पाल्ने मुक्ति हो नाम।
मुक्ति हो,
मुक्ति अँ भन्थे मुक्ति याद आयो।
मुक्ति के छ?
कुरिलो ड्याङ छ भने यता यता गडिरहनु भएको छ कुरिलो। मुक्ति दाइ हुनुहुन्न? कहाँ जानुभयो? ए गाई लिएर आउनुभयो। हजुर, हाम्रो यहीँनिर विशाल चोक भनौँ न। हामीहरू यसो केही गरिन्न, गाई साई यसो गाई पालिन्छ। हाम्रोतिर यसो आउनुभएको थियो, अनि यसो भिजिट गर्न आएको कि के कसो गर्नु भनेर। अम्बो राम्रो भएको रहेछ बरु है, अम्बो खाइरहेछ अम्बा। ल अम्बो चाहिँ जम्मा लाएर प्लास्टिक हाल्दा यसरी टक्क प्याकेटमा हालेर राखेपछि चाहिँ किरासिरा लाग्दैन, ठुलो राम्रो हुन्छ, चराले खाँदैन। फाइदा छ होइन। यहाँ त भैँकटर अम्बा प्लस भैँकटर फेरि यहाँनिर हाल्नुभयो, एड गर्नुभएको रहेछ। रमाइलो छ। अनि फेरि यहाँनिर यसरी के हो भन्दाखेरि यो के भन्छ बगेर हेर्नु है, बगेर पनि टन्नै छ, बारीभरि बगेर छ होइन। उतापट्टि बगेर थियो। यसको मेन टार्गेट चाहिँ कुरिलोको लागि हो होइन। उहाँहरूको ज्याममा कुरिलोको मुन्टाहरू चाहिँ सङ्कलन गर्ने, यहाँ लाएर बजार लाने। लास्टमा सबै कुरिलो मजाले खान दिएपछि यसको तलको चाहिँ किम्ती चिज उहाँले भनिसक्नु भएको छ। त्यो चाहिँ मजाले त्यसलाई बोइल गरेर अनि त्यसको चाहिँ पुरै केलाएर छोडाएर अनि के के बनाउनु लानुहुन्छ, के केमा प्रोसेसिङ हुन्छ त्यो मलाई नि राम्रोसँग थाहा छैन। त्यो पनि रमाइलो छ। अम्बा चाहिँ बवाल के दाइ,
कुन जातको अम्बा हो यस्तो?
खोइ अम्बा त भने जस्तै अम्बा ठिक छ।
के छ यता चाहिँ के छ?
अम्बा चाहिँ मार्केट देखेँ मैले, अम्बा चाहिँ यत्तिको फलेकै हो।
यो त मल्चिङ रहेछ नि।
हेर्नु न यत्रो यत्रोसम्म फल्दो रहेछ यार, यत्रो खालको दाइ त। तर गरेकै भन्नुपर्छ, यत्तिकोलाई गरेकै भन्नुपर्छ।
गरेकै हो।
यसको अब तलको अब खाँदै गर्ने रहेछन्। मैले सोचेको थिएँ कि यस्तै होला किन झ्याम्मेन भनेको, मुन्टा चुड्या चुडै गर्ने रहेछन्।
मुन्टा चुन्ने हो नि त।
अनि तलको रहेको चाहिँ अनि पछि गइहाल्छ, मजाले बोइल गर्छन् क्या।
हजुर सर।
अँ बोइल गरेर अनि त्यहाँबाट पुरै तान्दो रहेछन् क्या, त्यो आलु छोडा जस्तो क्या, पुरै बाहिरको एक पत्र गानो हुन्छ नि ठुल्ठुलो
तलको गानो गानो उखाल्दैछ त अनि यो सकिहाल्यो नि त।
उखालेर अनि पछि फेरि एक कुन्टा छोड्ने हो कि लाउने हो के गर्छन् त्यो त मेन त अनि अन्तिम त त्यही त हो नि। म त यो त मुन्टा खाने त सोचे मात्रै, यो त बेच्ने अलिअलि, यो त के फाइदा हुन्छ र धेरै।
हुन्छ नि फाइदा, उठाउनु पर्छ नि यो पनि।
त्यस्तो विधि पर्छ पर्छ जे हो नि, तलको त मालामाल बनाउनु कुरा हो नि फेरि दाइ। त्यत्रो कुरिलो गरेर करोडौँ पड्काएर गयो यार तिनीहरूले।
के गरेर
तर कुरिलो त कति गाउँलाई कति रोजगार दिए दिए नि। तर त यार ए माइलो मम्मीहरू कति रुपियाँ बोरा भन्दै बोरा लिएर आएर पाकेको कुरिलो क्या, उसिन्या कुरिलो पुरै बोइल गर्ने रहेछ। अनि त्यहाँबाट गाउँ गाउँमा बोरा बोरा लिएर गएर रातभरि छोडाएर भोलिपल्ट लाने। अनि छोडाएको एउटा बोरा छोडाएको 200 रुपियाँ हो कि 100 रुपियाँ कति थियो कि त्यतिखेर।
त्यो जरा छोडाएको
अँ जराको कोसा त्यो कुनै केमा युज हुन्छ अरे कि औषधिहरूमा हो कि केमा हो त्यतिखेर केमा भन्थ्यो।
औषधि होला। अम्बा पनि
अँ हेर्नु न यो त फाइदा यार,
हो, त्यस्तो यस्तो फल्यो नि
हो यस्तो फल्यो भने चाहिँ हो क्या। यस्तो मसिनो फलेर चाहिँ के गर्ने हो र? यो मसिनो फलेर टिपेर खान हुन्थ्यो, खान पाइन्न होला। यस्तै हो, फल्या छ हल्का।
त्यो त्यस्तो किराहरूलाई एट्याक गर्ने त्यस्तो रहेछ नि सुन्नु।
अँ
किराहरू आयो भने टाँसिने क्या।
ओए बल जस्तो त्यो
त्यो चाहिँ के हो? त्यो पनि टाँसिने।
पनि त्यस्तै टालिने नै हो। यस्तो दुई साइड हुँदो रहेछ, अनि दुई साइडै फेरि खोल्न मिल्दो रहेछ कि झ्यार्र बनाएर, अनि टक्क गिलिउ हुँदो रहेछ क्या त्योमा, अनि टालिँदो रहेछ क्या।
किराहरू आयो भने मजाले टाँसेर
अँ हेर्नु भैँकटर पनि एड गरेर रहेछ लाइनमा, एक लाइन भैँकटर एक लाइन अम्बा। असर गर्ने भएन नि त कुनै चिजलाई नि योमा काइदा।
मान्छे भेट भएन।
कति वर्ष भयो भने हो नि यो गरेको, कति वर्ष भयो भने जग्गा पनि खासै धेरै त छैन है,
के छ? खै कति भयो होला, 10 त्यसै होला।
10 कट्ठा त बढी छ,
बढी
एक बिघा पुग नपुग होला क्या छ नि।
होला पनि
हाम्रो कति नै छ र, त्यो होला 15-16 कट्ठा त होला।
त्यस्तै होला।
तर खर्च कस्तो विधि खर्च है यहाँ हेर्नु त, खर्च कति गरेर चाहिँ
यही बनाउनु मात्रै 15-16 लाख खर्च लाग्यो यही काँडा हाल्नुमा मात्रै।
यो यस्तो खर्च गर्ने हो नि, यस्तो फलाममा फेरि
अहिले आउँछ नि त।
पानी ट्याङ्की
कति लिटरको हो?
होला कति छ, 10,000। चितवनकै रहेछ तर आइनो लेखा हुनु पर्ने हो।
मेटिहाल नि। उता नि फुलै निस्किरहेको नि कोही त, कोही त फुलै निस्किरहेको नि कोही त, त्यो मोटा मोटा क्या
हँ? हो त्यस्तो मजा लाग्दो हुन्छ क्या। हो त्यस्तो लागेको हुन्छ क्या।
ठुलो रहेछ होइन पुरै।
हो सिजन सकिन होला नि त, अब के हो आउनु लाग्यो कि सकिन लाग्यो। मलाई यस्तै छोप्नु पर्दो रहेछ है, के अरे अम्बार के है उसलाई क्या
भयो।
बयरलाई नि त ठुलो खाले बयर।
यो के चराले खान्छ भनेर छोप्नु भयो? ए
ए बयर
चमेरोले खान्छ,
चमेरोले
कुरिलो बयर गाडी
पुरै फैलिँदै आउँदो रहेछ है, छतै ढाकिदियो, काटिदिनु भयो।
किन नि काट्न पर्ने हो?
काट्नुपर्छ न त। अनि जति काट्यो अलिक ठुल्ठुलो भएर आउँछ।
ए
अब पलाएको आगोमा फेरि छिटो हुन्छ।
अहिले हाँगाहरू काटिदियो।
अनि हजुर चाहिँ यहीँ बस्नुहुन्छ रातभरि?
म यहीँ बसिरहेको
राति दिउँसो यहीँ कहाँ सुत्नुहुन्छ त? ए ठाउँ छ अगाडि, ए त्यता रहेछ त, खानु हुन्छ
काइदा छ है त।
सबै खानु छैन, बगलमा हाल्नु
औषधि हाल्नु भयो छैन? हजुर हाल्नु भएन
छैन। औषधि हामी यहाँ कुनै पनि हाल्दैनौँ।
हो?
यहाँ अर्ग्यानिक हो सबै।
ए
औषधि हाल्दै हाल्नु खाँदै छैन। औषधि अहिलेसम्म हालेको छैन, अहिलेसम्म हालेको छैन।
ए बयर कतिको मार्केट पाखा भयो यसले? कतिको मार्केट पाखा यसले? कतिको बजार पाखा
यसले पाएको 20 रुपियाँ किलो छ अहिले।
यहीँबाट तपाईँहरूले बेच्दै
किलोको? आफूले ढुवानी गरिदिनु पर्छ कि के हो?
ल आइडिया मसँग छ।
हजुर ठिक छ नि
के हो ल भन्नु।
जमिन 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 भएन कि,
होइन? हजुर।
जमिन अलिक महँगो पऱ्यो कि यो।
ए यत्तिकैसम्म टिपिदिने?
त्यो अलिक बढ्छ।
यसलाई छोड, यतिको टिप्ने हो त, टिप्ने अरू अरू बढिहाल्छ नि,
हजुर छन् हजुर
साह्रो हुन्छ कि।
ए यतिको ठुलो के हुन्छ?
काइदा हुन्छ त झन् त्यस्तो त सबै
मोटो हुँदो रहेछ कि
अहिले लगभग 1 ग्राम बराबर 1 रुपियाँ पर्छ।
है।
त्यो कमसेकम पनि 80 ग्राम होला, 80 रुपियाँ कुरिलो त्यो एउटा 80 रुपियाँ छ।
है।
यति बेला सिजन भयो।
अब त्यो सिजनलाई चाहिँ त्यो 10 रुपियाँ पनि पर्दैन।
अन्त
अहिले 80 रुपियाँ कुरिलो हो त्यो एउटै कुरिलो।
त्यस्तो हुन्छ है।
एउटा 180 किलो ग्रामसम्मको छ कि फलेको छ कि एउटा कुरिलो।
अन्त हो
यसको धेरै होइन कि 2 महिना चाहिँ राम्रो दिन्छ।
हजुर
अनि त्यसपछि एक चल्ने बाटोमा
त्यही हो रहेछ। यो भनेपछि धेरैमा एकदम धेरैमा लाउन सक्नुपर्ने रहेछ क्या, आफ्नै जग्गा भयो भने र।
बिक्री गर्न गाह्रो छ कि, हजुरको बिक्री भइदिन्न नि।
अँ है
हाम्रो यो सिजनमा एक हाउडे बिक्री भइदिन्न,
बिक्री हुन नि गाह्रो।
बिक्री हुन त टेन्सन छैन। चितवनको मान्छेले बुझेको कि यो कुरिलो
अँ हो
चितवनमा महँगो कसले खान्छ भन्छ कि।
यो कुरिलो त मेरो विचारमा काठमाडौँ पोखरामा एकदम डिमान्ड छ जस्तो लाग्छ।
काठमाडौँमा छ, तर काठमाडौँ पोखरामा त छैन कि, मार्केटहरू एकदम बाँकी जान्छ अरे कि।
ए
यहाँबाट सामान पठायो भने पैसा नपठाउने गर्ने, बाँकी गरिदिने।
त्यस्तो त्यस्तो चल्ने ठाउँ त्यस्तो गरिदिएपछि अनि हामी त मर्का परिहाल्यो नि।
पोखरा अहिले डाउन छ कि मार्केट।
दाइको त ठुल्ठुलो दामी काइदा काइदा
ल खै मोटो मोटो रहेछ, मैले टिप्दाखेरि त किन हो?
हजुरले मोटो मोटो भेट्नुभयो। लाउनु त उठाउनु। यो यही बाटो हिँडेछ क्या गैँडा?
अँ गएर पर्छ त यतै।
ए नखाएको है, राति नदेखेर अघि के गरेछ है?
यो टिप्नु त होला यत्रो है, कति ठुलो छ त यो त।
अँ यस्तै हो टिप्ने, यस्तै हो क्या टिप्ने, यस्तो झन् काइदा हुन्छ।
ल टिप।
यी यो त रेट आउँछ नि, 100 रुपियाँ आउँछ यो।
त्यो त उ च्याउ टिपे जस्तो होला सुजन,
अँ 100 रुपियाँ आउँछ त यो त।
त्यो उ च्याउ के त्यो के च्याउ अरे?
अँ ए यो एउटा हुन्छ। म पुरै जानिसकेँ खेती गर्न दाइ मैले। ए अँ ए
त्यसलाई नि यसो हेर्दै हिँड्छ है।
कतिको हार्भेस्टिङ गर्ने टाइम हुन्छ यसको थाहा भइसक्यो मैले। ए दाइ यहाँ नि।
नारी छामिसकेको छ।
अँ ए दारी छामिसक्यो सुजनले, जानिसक्यो। यति भएपछि सुजनले धमाका भिड्छ है सुजनले फेरि।
यस्तो दुईवटा ठाउँमा एउटा टिप्नु हुन्छ नि।
अँ
खग्रेको त नटिप्नु।
जित्ने भयो गाडी जित्ने भयो नि।
तपाईँ यहाँबाट यता जानु, म यता जान्छु नि त। त्यसबाट तपाईँ जानु, म यसबाट जान्छु। यसलाई खास छोड्न पनि त तिनवटा बुटो हो।
हजुर, होइन अब पानी नआएको कारणले ए यो हुन्छ, छोडिदिने।
तर अहिले के हुन्छ भन्दा अलिकति भयो त्यसलाई छोडिदिनु, बुटो छोडिदिनु।
ए यो मरेछ क्या है।
छोड्न पनि त तिनवटा बुटो हो।
तर उखालो कस्तो छ अहिले? प्याट प्याट आउने क्या है, प्याट प्याट आउने कि केही नहुने क्या अहिले चाहिँ खासमा के कारणले?
तर अहिले हजुर यो कारण भनेको अहिले अहिले चाहिँ नि बेच्न पाए मूल्य बढ्छ भन्ने तरिकाले चाहिँ उखाले हो कि।
अँ त्यही हो।
पैसा
हजुर हजुर, यो नि हो नि त हुन्छ होला।
अब पछि सस्तो भएपछि जति छोडे छोडौँ है भन्ने योजना हुन्छ।
हजुर हो, आइहाल्छ यो।
सोच हुन्छ।
अब त्यत्रो विधि उयोहरू छ कहीँ त ल।
हजुर
कति टिप्ने सबै टिप्ने
अँ सब हेरिदिने हो।
तपाईँ
यस्तो भिडियो गर्ने मान्छे एउटा चाहिँदो रहेछ त यार जिन्दगी, एउटा क्यामेराम्यान चाहिँदो रहेछ क्या,
त्यो त चाहिहाल्यो।
नत्र भए काम रहेदैन।
त्यत्तिको खग्रेको हुन्छ हुँदैन।
हुन्छ।
त्यत्तिकै सोच्छु, यसो हेर्दाखेरि मुन्टा लाग्दो जस्तो हुने भयो क्या है, पातको रूपमा गयो देखिएपछि चाहिँ काम भएन।
आफैले तरकारी खाने क्या।
यो मसिन जान्न र
कुरिलो त हाम्रो घरमा थियो, एक दुईवटा बोट फलियो फलेर फकाइयो।
यहाँनिर यो हुन्छ होला होइन? ल हुन्छ, त्यो त जरै आएछ क्या हो। हो आउँछ है यस्तो ठ्याक्क।
मूल्यवान चिज हो नि।
मूल्यवान हो।